मोबाइल क्रेनहरू योग्य मानिसहरूद्वारा मात्र परिचालन गरिएको हुनुपर्छ। अब तपाईलाई एउटा प्रश्न, उठाउने लोड 5 टन वा सो भन्दा बढी भएको खण्डमा एउटा कुरा नभएमा क्रेन परिचालन गर्न सकिँदैन। के भएन भने क्रेन परिचालन गर्न सकिँदैन होला त? यसको जवाफ लाइसेन्स हो। उठाउने लोड 1 टनदेखि 5 टन भन्दा कम भएमा सिप तालिम कोर्स गरेको हुनुपर्छ र 5 टन वा सो भन्दा बढी भएमा लाइसेन्स भएको हुनुपर्छ। मोबाइल क्रेनमा काम गर्दा सञ्चालकहरू क्रेनको उठाउने लोडहरू अनुसार योग्य हुनुपर्छ। क्रेनका कार्य हुँदा झुन्डिएको लोड मुनि कहिल्यै पनि प्रवेश नगर्नुहोस्। कल, हिप्सल, साइरन इत्यादि प्रयोग गरेर लोड मुनि मानिसलाई प्रवेश गर्नमा पूर्ण रूपमा निषेध गर्नुहोस्। यदि सामग्री ओभरलोड जान्छ भने काम गर्न रोक्नुहोस् र सामग्रीको स्थिति जाँच गर्नुहोस्। उठाउने कार्यहरूको समयमा दुर्घटनाहरू प्राय गम्भीर हुन्छन्। तपाईलाई चोटपटक लागेपछि यो गम्भीर हुन्छ। स्टिल रिभरलाई उचाल्ने अथवा रिङको काम गर्दा मोबाइल क्रेनको लोड क्षमता कार्यको स्थिति अनुसार फरक फरक हुने हुनाले यस कार्य कठिन छ, जसकारण नियमको रूपमा यस्तो कार्यमा सिपमूलक तालिम पूरा गरेका मानिसले काम गर्नेछन्। स्लिङको काम गर्दा अनिवार्य रूपमा योग्यता प्रमाणपत्र आफूसँग राख्नुहोस्। स्लिङको कामको समयमा योग्यता प्रमाणपत्र लिनुमा निश्चित हुनुहोस्। लिफ्ट 30 सेन्टिमिटर माथि उचालिएपछि कुनै एक साइडमा धकेलिएको छ वा छैन र लोडको सन्तुलन निश्चय गर्नुहोस्। 3 सेकेन्ड वा सो भन्दा बढी रोकेर लोड फुस्केको छ वा छैन र लोडको आकार निश्चय गर्नुहोस्। सहायक डोरी लोडबाट 3 मिटर टाढा समात्नुहोस् अनि फेरि लोड र लोड तार जाँच गर्नुहोस्। असम्भव। यस्तो लोड अचानक खस्ने वास्तवमा विभिन्न कारक तत्त्वहरूको कारण हुन्छ। यो उठाएको लोड स्टकमा ठोकिएर लोड फुस्केको कारण तल खसेको घटनाको उदाहरण हो। यदि उठाएको लोड कुनै कुराको सम्पर्कमा आउँछ भने लोड खस्नेछ। यो अचानक रोकेको र घुमाएको कारणले लोडमा ठूलो भार परेर लोड फुस्केको कारण खसेको दुर्घटनाको उदाहरण हो। क्रेन अपरेटरले अचानक अपरेसनहरू गर्नुहुँदैन जसले लोडमा भार पर्दछ। तारको भार मान्य दायरामा भए पनि ह्यान्डलिङ विधि गलत हुँदा तारको भार बढ्नेछ। उदाहरणको लागि ह्यान्डलिङ एङ्गल ठूलो भयो भने लोडको टेन्सन बढेर तार चुँडिने खतरा बढ्छ। साथै सामग्री समतल हुने गरी ह्यान्डल गरिने भने एकपट्टि ठूलो भार पारेर तार झुन्डिने खतरा हुन्छ। हुकलाई हल्का हल्लाउँदा वा चलाउँदा पनि ह्यान्डलिङ लोड उल्लेखनीय रूपमा सर्छ। हावा इत्यादिका कारणले पनि यो उल्लेखनीय रूपमा सर्न सक्ने भएको हुनाले तपाईं होसियार हुनुपर्छ।
सर्ने लोडहरूसँग ठोक्किनेबाट सावधान रहनुहोस्। यो लोड एङ्गलको चाल नपाएको कारण लोड उचाल्दा लोड बेस्सरी हल्लिएर कामदार, ट्रकको बेड र सामग्रीको बीचमा च्यापिएको घटनाको उदाहरण हो। यस्ता दुर्घटनाहरू हुन नदिनको लागि निम्न कुराको पालना गर्नुहोस्। धेरै दुर्घटनाहरू लोडको अनपेक्षित चालको कारणले हुन्छ, त्यसकारण लिफ्टको कार्यमा सावधान हुनुहोस्। क्रेनको गलत ह्यान्डलिङ वा गलत सिग्नल सङ्केत जस्ता विभिन्न कारणले लोड अनपेक्षित रूपमा सर्न सक्छ। क्रेन, सिलिङ्गिन र लिफ्टका कामहरू गर्दा चोटपटकबाट बच्नको लागि यहाँ देखाइएका कुराहरूमा ध्यान दिनुहोस्।